आउने दिनमा म एउटा अपिल गर्न चाहन्छु श्रीमान अजय एडवर्डज्यूलाई है। अब मैले एउटा सामाजिक हिसाबले, एउटा समाज सेवक हिसाबले मैले उहाँलाई यो अपिल गर्न चाहेको छु। आउने दिनहरूमा हाम्रोमा पनि लोकल एरियामा धेरै नै यस्तो अनदेखा भएको कामहरू छन् है। यस कामलाई पनि तपाईँले ध्यान दिनु होला है र गर्छ भनेर मलाई धेरै नै आशा लागेको छ। यदि तपाईँले यस चिजलाई सफल गर्नुभयो भने भोलिको दिनमा, आउने दिनमा हामी नेपाली मिस्त्री संगठन पनि तपाईँलाई नै सपोर्ट गर्नेछौँ। हाम्रोबाट चाहिँ यति नै छ।
है। यो हजुरहरूलाई हामी आज यो ठाउँ यो पृष्ठभूमिमा उभिएर चाहिँ यो कुरो भन्न चाहन्छु। आज हजुरहरूले पनि अब यो भोलिको दिनको हामी चिन्ता चाहिँ गरेको छैनौँ, सुर्तामा पनि छैनौँ। हाम्रो सफलता असफलतासँग हामी चिन्ताएको पनि छैनौँ। हामी जहाँसम्म जान्छौँ हामी अगाडि बढ्दै जाने हो, लड्दै जाने हो, जुझ्दै जाने हो। धेरै यहाँ बाधा अडचनहरू चाहिँ आइरहेछ। यो कुरो हजुरहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, किनकि हाम्रो एउटा उत्तरदायित्व जिम्मेवारी बनिन्छ है। अनि धेरै छ च्यालेन्जेसहरू, धेरै आउँदैछ। अनि अब तपाईँहरूले देखिहाल्नुभयो, गिटी त कुटिरहेछ या जेसिबी मसिनहरूदेखि लिएर इत्यादि कुरोहरू पनि प्रायः प्रायः हटिने कामहरू नै भएको छ। तर पनि हामी चाहिँ अब हिम्मत हारेको छैनौँ। अनि यो 12 तारिक हाम्रो इन्जिनियर साहब आउनुहुँदैछ, उहाँहरूले नै यहाँनिर अब हामीलाई पहिला अपार्टमेन्ट गर्ने कि पिलर गर्ने कि कसरी गर्छ इन्स्ट्रक्सन गरेपछि मात्रै हामी काम सुरु गर्छौँ ढलाइको चाहिँ। हजुरहरूबाट पनि हामी फेरि पनि विश्वास साँचेको छौँ, फेरि फेरि आउनुहुन्छ भन्ने है। अनि राजु नेपाली मिस्त्री संगठन है, सङ्गठनबाट आउनुभएका सम्पूर्णप्रति फेरि हामी एकचोटि आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद हृदयदेखि तपाईँहरूलाई। र एउटा यो हाम्रो कोसिस चाहिँ बालासनलाई मात्रै नभएर जो हामी तपाईँले यतिका सालदेखि चाहिँ भोगेर आइरहेछु जो दुःखहरू है, जुन समस्यासँग तपाईँ हामी जुझ्नु परिरहेको छ, अनि त्यो समस्याहरूलाई चाहिँ कतै न कतै पनि हामी नेता फल्ना ढिस्कासँग मात्रै भर नपरेर हामीले जमर्को कसौँ न होइन। भोलिको दिनमा विभागीय तौरमा, सरकारी तौरमा जिटिए होस् या त सेन्ट्रल गभर्मेन्ट होस्, स्टेट गभर्मेन्ट होस्, जसैकोबाट पनि नजर परेर भोलिको दिनमा अझै यो क्षेत्रलाई राम्रो बनिन्छ भनेदेखि त्यसलाई पनि हामी स्वागतै गरेको हुन्छौँ। कुनै रोकटोक छैन हामीले, सायद जुनै सङ्गठनले गरोस्, जुनै पार्टीले गरोस्, जुनै नेताले गरोस्, तर नजर चाहिँ बनाइदियोस् यो ठाउँमा भन्ने चाहिँ हाम्रो एउटा यो सोच हो है। हामी यो आज पनि फेरि पनि क्लियर गर्न चाहन्छु, हामी कसै पनि यहाँ आउँदाखेरि सानो ठुलो पढेको लेखेको होइन, धनी गरिब यो कुनै पनि केही पनि हुँदैन। तपाईँ हामी म पनि इन्क्लुड, म पनि है एउटा श्रमदाता खालि हो यहाँनिर चाहिँ। यो आइसकेपछि हामीले त्यो एउटा सोच यहाँ आएपछि त्यो सोच राख्नु अत्यन्तै महत्त्वपूर्ण रहेको छ है। र एउटा यहाँको केही हामीले अब गर्दै जाँदै गएको एउटा ढाँचा मात्रै तपाईँहरूलाई मैले बताइदिएको है। अनि अब उपरान्त हामीले ब्रिजको अपार्टमेन्ट अब यो इन्जिनियर आएर मात्रै गर्नुपर्ने भयो, ब्रिज पिलरहरू र ब्युटिफिकेसन कामहरू पनि हामीले सुरु गरेको छौँ, ताकि यहाँ ब्युटिफिकेसन काम गर्नाले के हुन्छ भनेदेखि जतिजना पनि तपाईँहरू जोडिनु भएको छ, आउनु हुँदैछ, यहाँनिरको अवस्था माहौल आजभन्दा यो 2 महिनाको अगाडि देख्नु भएको भए सबैलाई हरेस लाग्थ्यो होला र सबै क्लिन गरेर आज यो हटहरू पनि बनाउने कामहरू गरिरहेछौँ। जति सक्दो हामीले नोभेम्बर डिसेम्बरमा यहाँनिर टुरिस्टहरू पनि बोलाउने र यो बालासनलाई मात्रै हामीले सोचेर गरेको होइन। रिङटोङ मार्केट बालासन हाम्रो जो क्षेत्र छ, चिया बगानको अवस्था तपाईँहरूलाई थाहै छ। हाम्रो छोराछोरी, तपाईँकै छोराछोरीहरू पनि आज पलायन भएको होला, कतिजना विदेशमा हुनुहुन्छ होला। त्यसले गर्दा यहाँ शिक्षा दीक्षा सबै कुरो दिएर पनि हामी आफ्नो ठाउँ आफ्नो आँगनबाट बिरानो हुनुपर्छ होइन। यो ठाउँ चाहिँ यस्तो बनाउँछौँ हामी भन्दिनौँ यो मार्केट स्टप बालासन, यो रिङटोङ, यो मर्मा धजे हामी भन्ने पनि छैनौँ। र एउटा कुरो चाहिँ यहाँबाट तपाईँहरूलाई के भनेर भन्न चाहन्छु भनेदेखि गाउँमा जतिजना पनि अहिले यो फल्ना अजय एडवर्डले गरेको अरे, अजय एडवर्डले गरेको अरे भन्ने एउटा र्युमर्स पनि फैलिरहेको छ। हो, उहाँले जो सहयोग दिनुभएको छ हामीले सहयोग लिएको छौँ होइन। किनकि जिटिएले हामीले अनित थापाले पनि हामीलाई सहयोग दिएको भए हामी सहयोग लिन्थ्यौँ, अझै पनि लिन्छौँ हामी, यसमा दुई मत छैन। जेएनएलएफबाट हामीलाई मन घिसिङले लिन्छ भने त्यो सहयोग पनि लिन्छौँ होइन। तर अब अजय एडवर्डले यहाँ पहल गरिदिनु भयो, सहयोग गरिदिनु भएको छ, त्यो सहयोगमा हामीले गाउँमा निक्ल्यौँ न त, हामी पनि सहयोग गर्ने मान्छे आउँदैछ भनेदेखि हामी पनि कोसिस गरौँ भनेर चाहिँ एउटा यो हाम्रो पहल हो। अन्यथा कसैले पनि है यो पार्टी विषयमा तपाईँहरूमा कसैले केही भन्दैछ भनेदेखि पनि यही सन्देश चाहिँ तपाईँहरूले गाउँमा दिनुहोस्। र हाम्रो भाइ बहिनीहरू जति सक्दो हाम्रो यङ एज छ है र यङ एजको भाइहरू छ, उनीहरूलाई पनि विशेष चाहिँ यो श्रमदानमा जोड दिने तपाईँहरूले पनि अपिल गरिदिनुहोस्।
अझै जानुपर्छ, ऊ सामानहरू थन्का भन्दैछ हाम्रो केटाहरूलाई।
किनकि हामी त बित्दैछ नि त जिन्दगी, तर आउने भविष्यको लागि हो यो चाहिँ होइन। आउने भविष्यले हामी जस्तो सर्भाइभ गऱ्यौँ, दुःख गऱ्यौँ, त्यो अवस्था चाहिँ देख्नु नपरोस् भन्ने एउटा उद्देश्य मात्रै हो। र मेरो पक्षबाट चाहिँ सबैप्रति एकपट्टि फेरि पनि आभार भन्न चाहन्छु। फेरि पनि यहाँ आइदिने हजुरहरूलाई म निवेदन गर्दै है।
भन्दाखेरि हाम्रो यो क्षेत्र पछाडिएर गएको त्यसै पछाडिएको होइन है।
हामीले वरिपरि हेऱ्यौँ भने है, वरिपरि हेऱ्यौँ भने सब जग्गाको एकदमै विकसित भइसकेको छ। खालि छोडिएको हाम्रो यही हाम्रो बेल्ट छ, गोराबारीदेखि ओह्रालो, यो एउटा बेल्टलाई हामीले अलिकति सँगाल्ने काम गर्नुपर्छ भन्ने उद्देश्यले। अनि यहाँ भाइले अघि भनिहाल्यो है, हामीले यहाँ कसैलाई छुट्याएको छैन, हामीले पोलिटिकली काम पनि गरेको छैनौँ यहाँनिर। हामीले यहाँ कतिजनाले अब रुमल पनि फैल्याउँदैछ है। अनि अजय एडवर्ड आएपछि त अजय एडवर्डको पार्टी भयो नि भन्ने कुराहरू, त्यो पार्टीको काम गर्ने जग्गा आफ्नो जग्गामा छ है। पार्टीको हिसाबले हामीले साङ्गठनिक हिसाबले हामीले त्यसको लागि पनि हामी काम गर्दैछौँ है। त्यसमा पनि हाम्रो रिन्टङ मार्गेस्ट बालासनमै छ, किनभने हाम्रो रिन्टङ मार्गेस्ट बालासन चाहिँ एउटा जिपीभित्र परेको कारणले गर्दामा हाम्रो तिनटै टी गार्डनको एउटा कमिटी बनिँदैछ। यो पनि तपाईँहरूलाई है जानकारी होस्, किनभने यो 2 दिन 3 दिनभित्रमा हाम्रो त्यो कमिटी पनि बनिँदैछ। सङ्गठन हिसाबले पनि हामी काम गर्छौँ, किनभने जसले हामीलाई सहायता गरिरहेको छ, सपोर्ट गरिरहेको छ, उहाँको लागि हामी काम गरिदिने हामीले पनि सोचेको छौँ है। र इन फ्युचर उहाँलाई हामी साथ दिएको हुन्छौँ। अनि हाम्रो चाहिँ एउटा के छ भने रिन्टङ मार्गेस्ट बालासन चाहिँ सबै क्षेत्रमा एउटा युनिटी होस् है, सबै क्षेत्रमा एउटा युनिटी होस् भन्ने हाम्रो चाहना छ। अनि म चाहिँ भर्खरै यो जोडिएको आज है, तपाईँहरू आउनु भएको छ नेपाली मिस्त्री सङ्गठन, म भर्खरै मैले मेम्बरसिप लिएको। अनि मेम्बरसिप किन लिएँ भन्दाखेरि चाहिँ यो मिस्त्री सङ्गठन पनि एउटा हाम्रो, हामी त गार्जेनहरू हो नि त, घरको बाउहरू हो होइन, हामी दुःख गर्ने व्यक्तिहरू हो। त्यसले गर्दामा हामीलाई यो सङ्गठनको खाँचो पर्छ, हाम्रोमा युनिटी हुनुपर्छ भनेर हामी जोडिएको, म जोडिएको स्पेसली। अनि हाम्रो बालासनमा पनि धेरै यस्तो काम कन्स्ट्रक्सन वर्कर दाजुभाइहरू छ है, साथीभाइहरू छ। अनि उहाँहरू पनि भविष्यमा यो सङ्गठनमा जोडिने छ है, हामी उहाँहरूलाई पनि अझै कन्भिन्स गराउँछौँ। अनि यो एकता चाहिँ हाम्रो के भन्छ यो सीमित समयको लागि होइन है। आज तपाईँहरू आइदिनु भयो, फेरि अर्को साल मात्रै फेरि हामी जानुपर्छ सङ्गठनले भन्ने त्यो नसोचिदिनुहोस् है। निरन्तर अब काम हुन्छ, अघि भाइले भनेको जस्तो निरन्तर यहाँ काम हुन्छ। ढलाईको काममा यतिजना अब मान्छे चाहिन्छ है, यहाँ एकदमै मेन पावरको खाँचो पर्छ। त्यति बेला हामी तपाईँहरूलाई एकदम, हामी तपाईँहरूलाई चिठी काटेर तपाईँहरूलाई बोलाउँछौँ, चिठी काट्छौँ, दाजु तपाईँहरू सङ्गठनबाट यतिजना चाहिँ आइदिनुहोस् है फल्ना दिनमा, किनभने भोलिको दिनमा हामीलाई साह्रो पर्ने अवस्था छ है, हुँदैछ भने पनि तपाईँहरूलाई हामी चिठी काट्दाखेरि तपाईँहरू आइदिनुहोस्, यसरी नै साथ दिनुहोस् है। अनि यसरी नै हाम्रो युनिटी एकता चाहिँ हामीले कायम राखौँ है। अझै आउने दिनमा है कसरी हुन्छ, अब हामीले यो एउटा एक ठाउँबाट हामीले सुरु गरेको छौँ। यो एउटा ठाउँ, यो हाम्रो मेन एउटा ब्रिज हो नि त, सबैभन्दा ठुलो कुरो चाहिँ कनेक्टिभिटी। यहाँबाट ब्रिज बन्यो भने मात्रै उँभोबाट आएको गाडी चाहिँ उता पास हुन्छ है। जसरी अहिले हाम्रो यहाँ भाइहरूले ऊ ढुङ्गाको ब्रिज बनाइरहेको छ होइन, ढुङ्गाको ब्रिज बनाइरहेको छ, तर कति सुविधा छ। अहिले हाम्रो यहाँ म्यानेजर, कमानको म्यानेजरको छोरी चाहिँ साङमामा पढ्छ, अहिले यहाँबाट पास भएर गयो गाडी लगेर। कसले बनाएको ब्रिज भन्दा यहाँ हामी बेकारी भाइहरू हेर्नुहोस् त, यही बेकारी भाइले बनाएको ढुङ्गाको ब्रिज तरेर सट्टै गयो, अब आधी घन्टामा माथि पुग्छ है। माथिबाट जानु परेको भए उसलाई 2-2.5 घन्टा लाग्थ्यो, उसको कति समय बाँच्यो है। त्यसले गर्दामा यो सबैको सुविधाको लागि चाहिँ हामीले एउटा पहल गरेको छौँ। यसमा तपाईँहरूको साथ हमेसा तपाईँहरूले दिनुहोस्, हामी यही चाहन्छौँ है। अनि अब तपाईँहरूको पक्षबाट, युनियनको पक्षबाट पनि तपाईँहरूले सेक्रेटरी प्रेसिडेन्ट यहाँ हुनुहुन्छ है, मैले पनि कतिजना हामीले चिनेको छुइनँ है। त्यसले गर्दामा तपाईँहरूले युनियनको हामी यसरी आयौँ भनेर तपाईँहरूको एउटा इन्ट्रोडक्सन पनि दिनुहोस् है, हामी पनि चिनिराखौँ सेक्रेटरी प्रेसिडेन्ट को रहेछ है। आउने दिनमा अझै हामी एउटा तालमेल राखेर चाहिँ यो कार्यलाई हामीले सफल गरौँ भन्ने मेरो विचारलाई राख्दै तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। यो एउटा हाम्रो युनिटी है, देख्छ, देखोस्, सबैले हेरोस्, साँच्चै यो क्षेत्रको मान्छेहरू चाहिँ अलिकति जागरुक भएछ है भन्ने खालको सन्देश चाहिँ हामीले यहाँबाट दिएको छौँ है।
र विशेष है हाम्रो रिन्टोङ मार्केस्टो बालासनबाट हामीले जुन चाहिँ एउटा अहिले नेपाली मिस्त्री संगठन एउटा गठन गरेका छौँ, एउटा युनिटी बनाएका छौँ है। त्यसमा हामीले हालैमा विगत दिन 8-9 महिना भयो होला है। र 8-9 महिनाको अन्तरमा हामीले एउटा श्रमदान गर्ने मौका पायौँ। यस श्रमदान गर्ने मौकामा चाहिँ हामीले हाम्रो एउटा फ्युचर पनि हो र यस क्षेत्रलाई जुन चाहिँ हामीले एउटा श्रमदान गरिरहेका छौँ, यस श्रमदानमा हामीले बालासनलाई मात्र नहेरेर भोलि दिनमा हामीले माथि गोराबारी दिन ओह्रालो हामी सबै गोराबारी, लन्दिर बस्ती, रघुवीर बस्ती, राजदल बस्ती, सुनार बस्ती, कालु बस्ती, माली बस्ती लगायत मार्गेस्टोप बालासन सबैको लागि यो हाम्रो एसेट हो।
र भोलिको दिनमा हाम्रो यो एउटा सुनौलो यो पुल हाम्रो निर्माण भयो भने हामीलाई पहिला मात्र यो हाम्रो ग्रुपमा हाम्रो नेपाली मिस्त्री सङ्गठनका हाम्रो एक्जिक्युटिभ बडीले एउटा मेसेज छोड्नु भएको थियो र यो श्रमदान गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले एउटा भोइस मेसेजद्वारा उहाँहरूले गर्नुभएको थियो है। र हामीले पनि हामीले आफ्नो समाजमा पनि हामीले कुराहरू राखेका छौँ। आउने दिनहरूमा हामी आफ्नो आफ्नो समाजका मेम्बरहरू हामी जुन चाहिँ यो काम भइरहेछ, यो काम चाहिँ बालासनको लागि मात्रै होइन, यो हामी हाम्रो यो क्षेत्रवासीको, लोकल क्षेत्रवासीको लागि, सबैको लागि हो। आउने दिनमा म एउटा अपिल गर्न चाहन्छु श्रीमान अजय एडवर्डज्यूलाई है। अब मैले एउटा सामाजिक हिसाबले, एउटा समाज सेवक हिसाबले मैले उहाँलाई यो अपिल गर्न चाहेको छु। आउने दिनहरूमा हाम्रोमा पनि लोकल एरियामा धेरै नै यस्तो अनदेखा भएको कामहरू छन् है। यस कामलाई पनि तपाईँले ध्यान दिनु होला है र गर्छ भनेर मलाई धेरै नै आशा लागेको छ। यदि तपाईँले यस चिजलाई सफल गर्नुभयो भने भोलिको दिनमा, आउने दिनमा हामी नेपाली मिस्त्री सङ्गठन पनि तपाईँलाई नै सपोर्ट गर्नेछौँ। हाम्रोबाट चाहिँ यति नै छ। धन्यवाद। र को छ दावा भाइ हो तिमी? ल ल, म भाइहरूलाई चाहिँ म के भन्नु चाहन्छु, आज जुन यो कार्य भइरहेछ यस क्षेत्रमा, जुन चाहिँ यो आज कार्य भइरहेछ, यस क्षेत्रको काम पनि आफ्नो आफ्नो खुसीले गरेको होइन, उहाँहरूको पनि एउटा युनिटी छ, एउटा कमिटी छ र उहाँहरूको कमिटीको पनि एउटा पोर्टफोलियो जुन चाहिँ एउटा अब हामीले एउटा चयन गरेको हुन्छौँ। जस्तै हामीले नेपाली मिस्त्री सङ्गठनमा सभापति, सचिव, केसियर, एक्जिक्युटिभ सबै चुनेको हुन्छौँ। त्यसै कारण आज हामीले यहाँ पनि उहाँहरूको पनि एउटा सभापति, सचिव, cashier, vice president, joint secretary हुनुहुन्छ। उहाँहरूलाई पनि हाम्रो रिङटोङ मार्केट बालासनको तर्फबाट, नेपाली मिस्त्री सङ्गठनको तर्फबाट उहाँहरूलाई पनि एउटा खदा अर्पण गर्ने काम चाहिँ गरिदिउँ र भोलिको दिनमा पनि तपाईँहरू निसङ्कोच हामीलाई भनिदिनुहोस्, हामी तपाईँहरूलाई यहाँ अवश्य नै साथ दिनेछौँ। ल, यो खदा चाहिँ तपाईँहरू यहाँ प्रेसिडेन्ट हाम्रो यहाँ दर्शन भाइ,
होइन, खट्ने केटाहरूलाई लगाइदिनुहोस् न दादा, भइहाल्छ मलाई त, होइन होइन, अङ्कल यहाँ हुनुहुन्छ,
होइन होइन तिमीले त गरिहाल्छ नि त, तिमीले मिलाउन। ल ल, कसलाई दिनुपर्ने? लु होइन भाइ आऊ
यहाँ
भाइ,
होइन, हुन्छ हुन्छ, केही छैन, भइहाल्छ, केही छैन।
यो फोटोहरू बनाउनु है।
हजुर, यहाँ खै कता हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ लोकेश खम्बु राई। होइन, भइहाल्छ, के हुँदैन।
होइन होइन, आउनुपर्छ, म लगाइदिन्छु नि उहाँलाई। होइन उहाँलाई ल ल ल है।
होइन, खदामा हुन्छ, ल हुन्छ हुन्छ
यो चाहिँ हाम्रो नेपाली मिस्त्री सङ्गठन। अन्त यहाँ भाइ हाम्रो यहाँ हाम्रो
यता
अन्त एकजना को छ यहाँ दिइहालेँ यहाँ।
यहाँ समिति सेक्रेटरी हुनु।
ल समिति सेक्रेटरी उहाँ।
ल तपाईँ
ल दर्शन भाइ, ल ल जा है।
यो त चिन्ह लगाइदिनु भएको छ।
एकदमै खुसी लाग्यो है।